तपाईँको सकेसम्म यही दसैँमा टिका लाउने व्यवस्था हुन्छ हेर्नुहोस् नारायणहिटीमा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरपुरुष साथी सरकारको हातबाट हेर्नुहोस्। र यदि कथाङ कति सकियो भने अर्को दसैँमा हामी नारायणहिटीमा गएर टिका लाउने व्यवस्था गर्छौँ हेर्नुहोस्। किनकि नागार्जुनबाट निकालेर नारायणहिटी ल्याएर राख्ने भने हेर्नुहोस्, यो हामीले नबुझ्या हो कि नेपाली आम जनताले नबुझे हेर्नुहोस् होइन।
दर्शकबिन, पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा राम्ररी चल्न थालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग देशका नाम चलेका केही बौद्धिक व्यक्तिले लगातार भेट गर्न थालेपछि नेपालमा फेरि राजसंस्था फर्किन्छ त भन्ने प्रश्न जनतामा देखिएको छ। यतिकैमा केही समय अघि नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बढी बकबक नगर्न र गरे नागार्जुन दरबारबाट समेत जनताले निकाल्ने चेतावनी दिएका थिए। यो दिए लगत्तै कति राजावादी र जनताले उनको तीव्र आलोचना गर्न थालेका छन्। यतिकैमा कति राजावादीले भने प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले नै राजसंस्था फर्काउन लागेको भन्दै खुसी व्यक्त समेत गर्न थालेका छन्। यतिकैमा आज हामीले सन्तोष राजावादीसँग कुराकानी गरेका छौँ। आउनुहोस् अब सन्तोष राजावादीसँग गरिएको कुराकानीतर्फ लागौँ। के तपाईँलाई के लाग्छ, नेपालमा फेरि राजसंस्था फर्किन्छ या फर्किँदैन? कृपया कमेन्ट गर्न पनि नभुल्नुहोला। दाइ, स्वागत छ स्मार्ट टिभीमा।
हस्, धन्यवाद हजुरलाई।
म सुरु गरिहालेँ होइन, पछिल्लो केही दिनदेखि चाहिँ राजावादी अलि सक्रिय छन्, के हो यो खास?
यसै नै सक्रियता यसै नै हुने कुरा भयो हेर्नुहोस्। तपाईँको नेपालमा जति पनि क्रान्ति हेर्नुहोस् दसौँ वर्षको अन्तरालमा भइरहेको छ, प्रत्येक 10-12 वर्ष 10 वर्ष एकवटा क्रान्ति आइरहेको छ। र अहिले भनेको हेर्नुहोस् यो समय अवधि भनेको चाहिँ राजसंस्था पुनर्स्थापना हुने समय हो हेर्नुहोस् होइन। ती कुराहरू गणतन्त्रवादी नेता भन्नाले पनि बुझिसकेका छन्, थाहा पाइसकेका छन् र उहाँहरू बराबराउन थालेका छन् हेर्नुहोस्। किन हामी जेल जान्छौँ कि हामीलाई कहीँ अप्ठ्यारो पर्छ कि यिनीहरूले जेल कोच्छन् भनेर राजतन्त्र फर्किएपछि त्यो भएको कारणले जस्तै पूर्व प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ हेर्नुहोस्, चाहे माधव कुमार नेपाल हुनुहुन्छ चाहे प्रचण्डजीले भनिरहनु भएको छ कि अहिले चाहिँ राजसंस्था पुनर्स्थापना हामीले पनि यही वर्षको चाहिँ समय अवधिलाई चाहिँ राजसंस्था पुनर्स्थापनाको समय राखेका छौँ हेर्नुहोस्।
जस्तो तपाईँले राजसंस्था चाहनु भएको हो कि राजतन्त्र?
यस्तो हेर्नुहोस्, राजतन्त्रै भन्दाखेरि हामीले निरङ्कुश राजतन्त्र खोजेका छैनौँ हेर्नुहोस् है, संवैधानिक राजतन्त्रको हामीले वकालत गरिराखेका छौँ त्यो चाहिँ हेर्नुहोस्।
जस्तो अब सम्भव छ त यो?
असम्भव भन्ने कुरा राजनीतिमा केही पनि हुँदैन हेर्नुहोस् है। हिजो कि किनभने हजुरको 240-50 वर्षको इतिहास त तपाईँको 10-12 वर्षको चाहिँ जनआन्दोलनले चाहिँ तपाईँको पाखा लगाउने काम गरियो भने कल्पित रूपमा भ्रम सिर्जना गरेर तर जनताले लखेटेको होइन हेर्नुहोस् है, राष्ट्र पाखा लगाएको होइन। तर के छ भने असम्भव भन्ने मैले भने हेर्नुहोस् कदापि हुँदैन कि राजनीतिमा हेर्नुहोस् होइन। र हामीले मैले भने हेर्नुहोस् तपाईँको सकेसम्म यही दसैँमा टिका लाउने व्यवस्था हुन्छ हेर्नुहोस् नारायणहिटीमा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरपुरुष साथी सरकारको हातबाट हेर्नुहोस्। र यदि कथाङ कति सकियो भने अर्को दसैँमा हामी नारायणहिटीमा गएर टिका लाउने व्यवस्था गर्छौँ हेर्नुहोस्।
तपाईँले यति भनिरहँदा होइन, राजाले त केही बोल्ने बित्तिकै सरकारले त उहाँलाई त चेतावनी दिइराखेको छ।
यस्तो हेर्नुहोस्, यो चेतावनी होइन कि उहाँहरू आफै मिलेर राजसंस्था फर्काउन लागिराख्नु भएको छ हेर्नुहोस्। उहाँहरूले होइन ठिक छ, उहाँहरूले के गर्नुभएको भने हेर्नुहोस् आफ्नो कार्यकर्ता र शुभचिन्तक भड्काउने र राजावादी र हिन्दूवादीलाई उक्साएर तिमीहरू एक आपसमा जुट है मिल एक ढिक्का भएर सडकमा आएर आक्रामक ढङ्गले युद्ध स्तरमा चाहिँ आन्दोलन गरेर हामीलाई लखट भन्ने चाहनुहुन्छ क्या।
भर्खरै प्रचण्डजीले भन्नु
जस्तै बाँदर पनि हजुरको चाहिँ लौरो नदेखाइकन भाग्दैन क्या हेर्नुहोस्। त्यो भएको कारणले उहाँहरूले चाहिँ तिमीहरू आउन मिलेर आऊ सडकमा आऊ, जसरी हामीले 8 दल मिलेर चाहिँ हिजोको दिनमा चाहिँ 7 दल 8 दल मिलेर आन्दोलन गरेका थियौँ, कार्यक्रम गरेका थियौँ, कार्यकर्ता एकता गरेर सडकमा गएका थियौँ। त्यस्तै तपाईँहरू पनि विभिन्न सङ्घ सङ्गठन पार्टी अभियान होला आफ्नो ठाउँमा छ र एक ढिक्का भएर होइन एकजुट भएर एकत्रित भएर सङ्गठित भएर चाहिँ कार्यकर्ता एकता गरेर सङ्गठनमा आएर हामीलाई लखट भन्ने उहाँहरूको चाहना हेर्नुहोस्।
जस्तो उहाँको बोलीबाट त यो प्रश्न हुँदैन नि त। उहाँले त उहाँ राजालाई त अब नागार्जुनबाटै निकाल्ने भन्नुभएको छ। यो
यस्तो हेर्नुहोस् होइन, उहाँले भन्नुभएको कुरा एकदम जायज हेर्नुहोस्, राम्रो कुरा, म उहाँलाई सेल्युट गर्छु हेर्नुहोस्। किनकि नागार्जुनबाट निकालेर नारायणहिटी ल्याएर राख्ने भने हेर्नुहोस्, यो हामीले नबुझ्या हो कि नेपाली आम जनताले नबुझे हेर्नुहोस् होइन। राजावादी हिन्दूवादीहरू आक्रामक हुनु स्वाभाविक कुरा हो, त्यो नबुझेको कारणले तपाईँको नबुझी रिसाउनु र सुन्नेर मोटाउनु एकै भएको हो। र उहाँले के गरिराख्नु भएको छ भने पछिल्लो समयमा हेर्नुहोस्, जस्तै पूर्व प्रधानमन्त्री अहिलेको चाहिँ प्रधानमन्त्री हेर्नुहोस् केपी शर्मा ओलीज्यू चाहिँ बाहिर बसेको चाहिँ जानुभएको छ र बाहिर जानु हुँदै गर्दाखेरि कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई चाहिँ राजालाई भेट्नलाई अस्ति पठाउनु भयो हेर्नुहोस् होइन, उहाँ भेटेर आइसक्नु भएको छ। र धेरै चाहिँ अहिले चाहिँ ठुला बडा विश्लेषकहरू, राजनीतिज्ञहरू होइन, तपाईँको चाहिँ वरिष्ठ समाजसेवी पत्रकारहरूले राजालाई भेट्ने क्रम जारी छ हेर्नुहोस्, भेटिराख्नु भएको छ। र हिजोको दिनमा हेर्नुहोस् माधव कुमार नेपालले पनि तपाईँको चाहिँ राजतन्त्रको चाहिँ विरोध गर्नुभएको छ हेर्नुहोस् होइन, राजाको विरोध गर्नुभएको छ, राजालाई एउटा पार्टी खोला आऊ राजनीति गर्ने हो नि भन्नुभएको छ क्या। तपाईँको हात्ती चढाएको मान्छेले हेर्नुहोस् गधा चढ्न कदापि रुचाउँदैन। अब उहाँ राजा भइसकेका मान्छे चुनाव लडेर आएर प्रधानमन्त्री हुने राष्ट्रपति हुने हो र भने उहाँ त राजा हो नि, त्यो सबैको राजा हो, आम नेपाली जनता 3 करोड नेपाली जनताको राजा हो हेर्नुहोस्। उहाँहरू जस्तो एउटा पार्टीको चाहिँ तपाईँको के छ भने एउटा पार्टीको चाहिँ प्रधानमन्त्री मन्त्री सांसद अध्यक्ष जस्तो होइन नि त यो त। अनि तपाईँको के छ भने उहाँले कि हिजो विगतमा हेर्नुहोस् राजालाई चाहिँ गोडामा राखेर तपाईँको पाउ परेर होइन दान भेटी पैसा चढाउँदाखेरि चाहिँ उहाँले प्रधानमन्त्री पाउनु भएन। र दुईचोटि चुनावमा उठेको, दुई ठाउँबाट चुनावमा उठेको व्यक्ति माधव कुमार नेपाल हेर्नुहोस् तपाईँको चाहिँ लिएर गएर चाहिँ दुवै ठाउँबाट हार स्वीकारण गर्दाखेरि, हार हुँदै गर्दाखेरि तपाईँको चाहिँ क्रिस्चियनबाट चाहिँ परिचालित हुँदो रहेछ, सञ्चालित हुँदो रहेछ, अहिले आएर थाहा पायौँ। र त्यतिखेर हेर्नुहोस् दुई ठाउँबाट चाहिँ दुई चाहिँ ठाउँबाट चुनावमा हारेको मान्छे आज कसरी चाहिँ प्रधानमन्त्री भयो त, हामीले छर्लङ्ग थाहा पायौँ, बुझ्यौँ हेर्नुहोस्। त्यो गुण तिर्दै उहाँले हेर्नुहोस्।
यो गइसकेको राजतन्त्र होइन, नेपाललाई किन चाहियो त राजसंस्था फेरि?
हजुर, यस्तो हेर्नुहोस्, राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्र चाहिन्छ। हेर्नुहोस्, मैले बारम्बार भनेको छु, हेर्नुहोस्, विगतमा पनि भन्दै थिएँ, कुनै पनि देशको भन्नुहोस् तपाईँको चाहिँ राष्ट्र प्रमुख भनेको निष्कलङ्क, स्वच्छ छविको स्वतन्त्र व्यक्ति, कुनै पनि पार्टी सङ्घ सङ्गठनमा नरहेको व्यक्ति हुनुपर्छ। हेर्नुहोस्, त्यो भनेको नेपालको लागि केवल राजसंस्था मात्रै हो। राजसंस्था चाहिन्छ, पुर्खौँ पुर्खादेखि सदियौँदेखि रहेको आएको राष्ट्रिय एकताको प्रतीकको रूपमा राजसंस्था चाहिन्छ। हेर्नुहोस्,
यो अब गणतन्त्र छ होइन, यो गणतन्त्र चाहिँ कसरी जान्छ त? एक्कासी त राजसंस्था आउन त्यति सजिलो त छैन होला पक्कै, निकै लामो युद्ध गरेर आएको छ।
यस्तो हेर्नुहोस्, होइन, लामो युद्ध गरेर आए पनि उहाँहरूको स्वार्थको लागि युद्ध गर्नुभएको रहेछ क्या। देखिहाल्यो आज हेर्नुहोस् न, प्रचण्डजीका पछि लागेकाहरू हिजो प्रचण्ड चिनेको थिएन हेर्नुहोस्, पूर्व माओवादी चिनेको थिएन, थाहा पाएको थिएन हेर्नुहोस्। र तिनका पछि लाग्नेका मान्छेहरू हेर्नुहोस्, आज तपाईँको साउदी, मलेसिया चाहिँ कतार खाडी मुलुकहरूमा रगत पसिना बेच्दैछन् होइन। प्रचण्ड नचिन्नेहरू, पूर्व एमाले माओवादी स्थापित गर्नेहरू आज हेर्नुहोस् न, कसैको हात खुट्टा छैन, अन्धा अपाङ्ग लुला लङ्गडा छन् हेर्नुहोस् होइन। तपाईँको चाहिँ द्वन्द्वकालमा होइन, तपाईँको लिएर गएर उहाँको आफ्नो परिवार बाहेक को बने त? छोरी मेयर हेर्नुहोस्, बुहारी मन्त्री हेर्नुहोस् होइन, तपाईँको आफ्नो भाइ भतिजा छोरा नातिभाइ उहाँले कोही बनाउनु भएन। र यो त के भने गणतन्त्र भनेको चाहिँ लुटतन्त्र जस्तो भयो क्या हेर्नुहोस्, आफ्नो र आफन्तको लागि बारेमा मात्रै सोध्ने, क्षणिक स्वार्थको पछि मात्रै लाग्नुभयो हेर्नुहोस्। उहाँले तपाईँको दिन दुखी असहाय विपन्न वर्गलाई सोच्नु भएन। हिजोको दिनमा हेर्नु न, तपाईँको चाहिँ जुन नेवार राज्य दिन्छौँ होइन, तपाईँको दिन दुखी असहायलाई उचालेर मगर राज्य दिन्छौँ, आफ्नो स्वायत्त शासनको कुरा हुन्छ, आफ्नो राज्यको कुरा हुन्छ भनेहरूले आज किन दिएन त हेर्नुहोस्। हेर्नुहोस् समस्या तपाईँको चाहिँ यो हुँदै गर्दाखेरि किन उहाँहरू नै 10 वर्षको अन्तरालमा उहाँहरूले जुन आन्दोलन गर्नुभयो, आफ्नो र आफन्त बारेमा मात्रै सोध्नुभयो, लाग्नुभयो। र आम नेपालीको हकहितको बारेमा सोध्ने भने केवल राज संस्थाले हेर्नुहोस्। त्यो कारणले हामी राजतन्त्र पुनर्स्थापना निम्ति लागिरहेछौँ, उहाँहरूले पुनर्स्थापना गर्नुहुन्छ हेर्नुहोस्।
यो राजसंस्था आएपछि चाहिँ यो देश विकासै हुन्छ भन्ने के छ? योभन्दा अगाडि पनि राजसंस्था थियो, राजतन्त्र थियो।
होइन, हजुर, यस्तो हेर्नुहोस् न, राज संस्था रहँदै गर्दाखेरि आउँदै गर्दाखेरि विकास नहुने भन्ने कुरा होइन हेर्नुहोस्। किनभने आजको जुन 10 वर्षको अन्तरालमा नेताहरूले चाहिँ देशलाई विकास गर्नु साटो विनाश गरे हेर्नुहोस्। एउटा तपाईँको बाँदर लन्ने भिरमा लिएर गएर गोरेटो बाटो खन्दैमा तपाईँको चाहिँ मिसिन एक्सकाभेटर डोजर बाटो खन्दैमा विकास हुने त होइन नि त। राजाको पालामा विकास भएको हेर्नुहोस् न, क्याम्पस विश्वविद्यालयहरू होइन तपाईँको चाहिँ बनाएको सबै राजा पाला हेर्नुहोस्, उद्योग कल कारखाना बनेको सबै राजा पाला हेर्नुहोस्। आज यी नेताको पाला के बन्यो? भृकुटी कागज कारखाना हेर्नुहोस्, 4 करोड बेचेर खाए यिनीहरूले। तपाईँको चाहिँ जुत्ता बाँसबारी जुत्ता कारखाना हेर्नुहोस्, यिनीहरू 2 करोड बेचेर खाए। यी सबैको चाहिँ उद्योग धन्दा कल कारखाना यिनीहरूले बेचेर मात्रै खाइरहेको छ हेर्नुहोस्। अहिले हुँदै लाँदा सरकारी जग्गा पनि यिनीहरूले कब्जा गरिराखेका छन्। र राज संस्था रहँदै गर्दाखेरि राजतन्त्र पुनर्स्थापना हुँदाखेरि हेर्नुहोस्, हामी युवा पुस्ताहरूले यी नेताहरूलाई एउटा सङ्ग्रहालय बनाएर तपाईँको दुर्गम क्षेत्रमा हेर्नुहोस्, यो सहर बजारमा राख्नु हुँदैन, दुर्गम क्षेत्रमा एउटा जेल बनाएर लिएर गएर उहाँहरूलाई त्यो ठाउँमा चाहिँ राखेर हामीले देश विकास गर्नुपर्छ र गर्न लाग्छौँ हेर्नुहोस्। हामी त्यो क्रान्तिमा छौँ हेर्नुहोस्। अहिले आर्थिक क्रान्ति र हजुरको चाहिँ राजनीति, हाम्रो सडकको राजनीति हुन्छ र अर्को हेर्नुहोस् आध्यात्मिक क्षेत्र, धर्म संस्कृति जोगाउनको लागि हामीले आध्यात्मिक क्षेत्र, यो तिनवटा पाटोमा हामी लागिराखेका छौँ। हामी देश विकास गर्न हर पर हर क्षण सोचिरहेको छौँ हेर्नुहोस्, कसरी जान सकिन्छ, कसरी जान्छौँ भनेर हामीले योजना बनाइराखेका छौँ हेर्नुहोस्।
योभन्दा अगाडि पनि राजसंस्था फर्किन्छ, कमल थापा हुनुहुन्थ्यो होइन, उहाँलाई त जनताले भोट दिएन नि त।
होइन, यस्तो हेर्नुहोस्, उहाँले के गर्नुभयो भने 62 63 जनआन्दोलनपछि राज संस्थालाई चाहिँ पहिलो प्राथमिकता दिनुभयो, हार्डलाइन दिनुभयो हेर्नुहोस् होइन। उहाँ अनि त्यसपछि गएर उहाँले के भन्नुभयो भने अहिले गोलमेज सम्मेलन र हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ, त्यो बेला हिन्दू अधिराज्यको कुरा हुनुहुन्थ्यो। यही आधारले नै उहाँ चाहिँ सञ्चालित परिचालित हुन्छ जस्तो लाग्छ कि कम्युनिस्टहरूसँग मिलेर अथवा विदेशी क्रिस्चियनहरूसँग मिलेर होइन, तपाईँको र इयुहरूसँग मिलेर।
तपाईँले लामो सङ्गत पनि गर्नुभएको छ होइन, उहाँलाई
हजुर होइन, मैले गरेको छु हेर्नुहोस्, उहाँको गल्ती कमी कमजोरी आलोचना सुन्न सक्नुहुन्न र प्रतिस्पर्धी राख्न चाहनुहुन्न हेर्नुहोस् उहाँले होइन। अनि तपाईँको 62 63 जनआन्दोलनपछि उहाँले चाहिँ राज संस्थालाई पहिलो प्राथमिकता दिँदै गर्दा अहिले गोलमेज सम्मेलन हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ कि हेर्नुहोस्, नेपाल हिन्दू राष्ट्र हुँदैन हेर्नुहोस्, हिन्दू अधिराज्य नेपाल हुन्छ। र तपाईँ गोलमेज सम्मेलन भन्नु कारण चाहिँ उहाँले के भयो भने हिजो राजा र धर्मको भोट मागेर हेर्नुहोस् 4 सिट हुँदै 24 सिट पुर्याउनु भयो र प्रधानमन्त्री बन्ने लोभ लालच आश्वासन प्रलोभनमा पार्टी दुईवटा मिलाएर तपाईँको 37 सिट पुर्याउनु भयो हेर्नुहोस्। प्रधानमन्त्री बन्ने थाहा पाएपछि शेरबहादुरको पालामा हेर्नुहोस् प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, शेरबहादुरजी हुनुभयो, तपाईँको त्यतिखेर चाहिँ पार्टी फुटाइदियो हेर्नुहोस् उहाँको सहयोद्धा साथीहरूले, सहकर्मी साथीहरूले। त्यो भएपछि अहिले उहाँले गोलमेज सम्मेलन भन्नु कारण चाहिँ हेर्नुहोस् के हो भने अब हिन्दूहरूको राजावादीहरूको चाहिँ एउटा चाहिँ कस्तो भने टिमबाट चाहिँ उहाँ चाहिँ त्यो जुन प्रतिनिधि गरेर जानलाई भनेर उहाँले गोलमेज सम्मेलन भन्नुभएको हेर्नुहोस्। अहिले पनि उहाँलाई उप प्रधानमन्त्री दिनु अथवा प्रधानमन्त्री केही दिनु आज भने उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यो लोभ देखाउनु भने उहाँले एजेन्डै छोडेर जानुहुन्छ हेर्नुहोस्, पार्टी नै छोडिदिनुहुन्छ, त्यो अवस्था हुनुहुन्छ हेर्नुहोस्।
जस्तो तपाईँहरू राजसंस्था चाहने होइन धेरै हुनुहुन्छ, तर तपाईँहरूमै एकता छैन, कसरी राजसंस्था फेरि?
होइन, यस्तो हेर्नुहोस्, हामीमा एकता त यस्तो हेर्नुहोस् न, मैले अघि भने हजुरलाई, जस्तै कमल थापाको गद्दारीले गर्दाखेरि नि एकता नभयो हेर्नुहोस्, उहाँ पटक पटक बारम्बार सरकारमा गइदिने, न त तपाईँको चाहिँ आज हेर्नुहोस् उहाँ विचार सिद्धान्त एजेन्डा प्रतिबद्ध कटिबद्ध हुनुभएको भए तपाईँको भारतको मोदीभन्दा नि अगाडि आउनुहुन्थ्यो हेर्नुहोस्, उहाँ हाई हाई हुनुहुन्थ्यो र जनताले नै सडकबाट प्रधानमन्त्री अबको प्रधानमन्त्री कमल थापा हुनुपर्छ, कमल थापा हो भन्थे हेर्नुहोस्। अस्ति तपाईँको चाहिँ गुठीको विधेयक पास गर्न लाग्दाखेरि सरकारले हेर्नुहोस् त्यस विषयमा आन्दोलन भयो हेर्नुहोस्, काठमाडौँमा बृहत आन्दोलन भयो, त्यो आन्दोलनको नेतृत्व कमल थापाले गर्थ्यो हेर्नुहोस्, कमल थापाले गर्न पर्थ्यो हेर्नुहोस्। जस्तै तपाईँको हेर्नुहोस् न 72 सालको 70 सालको चुनावमा हेर्नुहोस् तपाईँको चाहिँ उहाँसँग 24 सिट पुर्यायो हेर्नुहोस्, उहाँले कल्पित रूपमा भ्रम सिर्जना गरे जस्तो भयो हेर्नुहोस्, राजा र धर्मको भोटले उहाँ अगाडि आउनुभयो। अहिले हेर्नु जनताले बुझे, भोटै दिएन र उहाँलाई सडकमा पुर्यायो हेर्नुहोस्।
उहाँले चाहिँ तपाईँ के भन्नुहुन्छ भने तपाईँको चाहिँ हामी 2/3 सरकार लिएर आएर चाहिँ हामी व्यवस्था परिवर्तन गर्छौँ भन्नुहुन्छ हेर्नुहोस्। र 10%मा थ्रेसोल्ड मान्न तयार हुनुहुन्छ र साना दल अन्य साना दलहरूले 3%मा थ्रेसोल्ड मान्न तयार चाहिँ मान्नलाई बाध्य बनाएर झारे हेर्नुहोस् 3%मा। त्यति पनि उहाँले कट्छ भनेर पार्टी अगाडि बढ्छ, सङ्गठन अगाडि बढ्छ भनेर हेर्नुहोस् उहाँले तपाईँ के गर्नुभयो भने उम्मेदवारी खडा गर्नु भएन, सीमित 2-4 ठाउँ मात्रै उठाउनु भयो। र तपाईँको चाहिँ के भने उहाँले जुन प्रादेशिक चुनावमा र चाहिँ तपाईँको संसदीय चुनावमा उम्मेदवार खडा गर्नु भएन, त्यस कारणले पार्टीले चाहिँ नसोचेको हार बेहोर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ हेर्नुहोस् यी नेताहरूले भनौँ कमल थापाकै कुरा गरौँ, उहाँको व्यक्ति कुरा गर्दाखेरि पार्टी पनि ठुलो नबनाउने र पार्टी पनि नसिध्याउने र हजुर पार्टी पनि नछोड्ने कसम खाए जस्तो लाग्छ मलाई हेर्नुहोस्। उहाँ सञ्चालित परिचालित हुनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको मतलब चाहिँ राज संस्थालाई भोट नदिएको होइन, कमल थापालाई चाहिँ भोट नदिएको।
हजुर हो, व्यक्तिलाई भोट नदिएको हेर्नुहोस्, संस्थालाई भोट त हेर्नुहोस् आज हेर्नुहोस् सिम्प्याथी भोट तपाईँको चाहिँ होइन तपाईँको अनेक चाहिँ जनता हेर्नुहोस् जहाँ गए पनि गाउँठाउँ छल छिमेक टोलमा जाउँ हेर्नुहोस् राज संस्था वकालत गर्ने राजतन्त्र वकालत गर्ने कोही पनि छैन। उहाँले बुझिसक्नुभयो कल्पित रूपमा दाजु माराको आरोप लाएर महाराज धीराज ज्ञानेन्द्र सरकारलाई चाहिँ तपाईँको चाहिँ फसाएको भन्ने कुरो जनताले बुझिसक्यो हेर्नुहोस् होइन। तपाईँको अब के छ भने जनताहरू हेर्नुहोस् यति सजग र सतर्क भइसक्यो कि यी गणतन्त्र चाहिँ चोर व्यवस्था रहेछ, लुटतन्त्र रहेछ, भ्रष्टाचार मङ्गीले चाहिँ यिनीहरूले किन आफ्नो आफन्तबारे सोध्ने रहेछ, हाम्रो चाहिँ दिनदेखि असहाय विपन्न बारेमा सोध्ने होइन रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले बुझिसक्नु भयो हेर्नुहोस्। आम जनताले तपाईँको देश र जनताको माया केवल राज संस्थालाई हुन्छ, हामी चाहिँ राज संस्था पुनर्स्थापना गर्न लाग्नुपर्छ भनेर अहिले चाहिँ जागरुक भइसक्नु भएको छ हेर्नुहोस्।
तपाईँले सधैँ अगाडि राजा रानी भएको टी सर्ट लाएर हिँड्नुहुन्थ्यो होइन, आज चाहिँ लाउनु भएको छैन, के हो
हजुर हजुर होइन यस्तो हेर्नुहोस् आज मैले नलाउनु कारण साउनको महिना हेर्नुहोस् होइन, साउनमा तपाईँको चाहिँ कस्तो भने चाहिँ अलिकति म पनि व्रत बसिरहेको छु हेर्नुहोस्, म माछा मासु खान्न साउनमा, नेपालीहरूले धर्म संस्कृति मान्नेहरूले खाँदैन हिन्दूहरूले। अनि तपाईँको चाहिँ के छ आज चाहिँ म सोमबार चाहिँ पहेँलो टी सर्ट लाउँछु, अरू बेला चाहिँ म हरियो लाउँछु हेर्नुहोस् साउन भएको कारणले।
त्यो तपाईँको ट्याटु त देखाउनु मिल्छ होला।
मिल्छ हेर्नुहोस्, मजाले मिल्छ, हेर्न सक्नुहुन्छ।
यो एउटा श्रीपेचवाला छ, एउटा ढाका टोपीवाला छ, यो दुईवटा चाहिँ किन राख्नु भएको?
हजुर हजुर यस्तो हेर्नुहोस् यो श्रीपेच र ढाका टोपी राख्नु कारण हेर्नुहोस् श्रीपेच मैले राजालाई नै राखेको हुँ होइन, मेरो आस्था हो, मोह हो, राज संस्था प्रतीक हो।
हजुर
र ढाका टोपीको कारण चाहिँ हेर्नुहोस् राजालाई स्वयं विष्णु भगवानको अवतारको रूपमा मानिन्छ, त्यसकारण मैले विष्णु भगवानको ट्याटु खोपेको हेर्नुहोस् हानेको हुँ।
हुन्छ हुन्छ।
हजुर
यो ट्याटु चाहिँ कहिले हान्ने सोच आयो, कति भयो हान्नुभएको?
यो ट्याटु हान्ने सोच त मेरो धेरै पहिलादेखि हेर्नुहोस्, तर म विगतमा बाहिर गएँ र बाहिर गएर आएपछि लगत्तै मैले हानेँ हेर्नुहोस्, हानेको करिब करिब 6-7 वर्ष भयो हेर्नुहोस्।
6-7 वर्ष।
हजुर
यो हानिरहँदा तपाईँलाई अब कतिले त्यो 6-7 वर्ष अगाडि त पक्कै पनि अलिक गाह्रै थियो होला यसरी खुलेर।
होइन यस्तो हेर्नुहोस् म एउटा निडर व्यक्ति हेर्नुहोस्, म खरो व्यक्ति हो, म राजतन्त्रको वकालत गर्ने व्यक्ति हेर्नुहोस् होइन। मलाई तपाईँको चाहिँ डर धम्कीको त्रासको मलाई मतलबै छैन क्या। म कस्तो सोचको मान्छे हो भने हेर्नुहोस् तपाईँको मौरीको मह झिकेर जसले पनि खान्छ हेर्नुहोस्, मौरीले यदि कथाङ कति टोक्यो भने मौरी आफै मर्ने हो क्या। म चाहिँ के भन्छु भने हेर्नुहोस् त्यो अलिकति त्यति मिठो पनि हुन्न क्या अरू खाएको तुलनामा। म चाहिँ खाएको मह झिकेर खानुपर्छ, भिरमा गएर रुखमा चढेर पुलमुनिबाट झिकेर भन्ने सोच भएको मान्छे हेर्नुहोस्। अनि खागले तपाईँ के भन्छ भने पानी मुनि गयो भने छोड्दैन भन्छ क्या उसले रिस उठ्यो भने। त्यो कारणले म चाहिँ कसो अलिक असम्भव कुराहरू गाह्रो कामहरू गरौँ भन्ने मेरो सोच हो क्या। जस्तै म तपाईँको हजुरले भन्नुभयो 5-6 वर्ष 6-7 वर्ष अगाडि त गाह्रो थियो हेर्नुहोस्, त्यो बेलामा खुल्यामा यसरी बोल्दै हिँड्न गर्दाखेरि धेरै समस्या थियो, किनभने त बौलाइछस् पागल भइछस् भन्थ्यो हेर्नुहोस्। मेरो साथीभाइले कति भन्थ्यो तँ हिँड्ने बाटो गलत छ होइन, सही बाटो हिँड भन्थ्यो कि। मैले के भन्थेँ भने हेर्नुहोस् मैले एउटा जवाब दिन्थेँ, तपाईँको अर्काले बनाएको बाटो, पिच गरेको बाटो, राम्रो बाटो जो नि हिँड्छन्, आफूले खन्या बाटो अरूलाई हिँड्न लाउने हो क्या। अहिले यो हेर्नुहोस् यो विचार सिद्धान्त एजेन्डा बोकेको कमल थापा हेर्नुहोस्, हामी कमल थापाको प्रडक्ट हेर्नुहोस् होइन, राजनीति एउटा मार्केटिङ हो। र उहाँले के हो भने जस्तै उहाँले को प्रडक्ट हेर्नुहोस्, हामीले चाहिँ तपाईँको के छ भने राजनीति एउटा मार्केटिङ हो। अनि यो प्रडक्ट उहाँको उत्पादन गरेको चिजलाई हामीले रङ्गी चङ्गी गरेर तपाईँको चाहिँ स्टिकर नयाँ टाँसेर होइन रङ रोगन गरेर बजारमा लिएर गएको छ हेर्नुहोस्। उहाँलाई यसमा यो कुरामा नकार्न सकिनँ। पहिलो व्यक्ति राज संस्था हिन्दू अधिराष्ट्रको राज्य नेपालको पुनर्स्थापना निम्ति लाग्ने कमल थापा व्यक्ति नै हो हेर्नुहोस्। त्यो कारणले हामी निरन्तर रूपमा नियमित रूपमा उहाँलाई आदर्श चाहिँ मान्दै होइन गुरु मान्दै हामी सडकमा लागिराखेका छौँ हेर्नुहोस्।
अब यति भन्दा त हामी अन्तिम अन्तिममा पनि छौँ होइन। अब तपाईँहरू राजावादीको एकता नभई अहिलेसम्म एकता छैन होइन, राज संस्था आउने सम्भावना छ त?
यस्तो हेर्नुहोस् त्यो सम्भावना चाहिँ कस्तो छ भने ठिक छ, हामी एकता गर्न लागिराखेका छौँ हेर्नुहोस्, निरन्तर रूपमा नियमित रूपमा हामी अन्तर्क्रिया कार्यक्रम छलफल कार्यक्रम भइराखेको छ।
तपाईँहरूमा एकता त चाहिएन।
हामी जहाँसम्म लाग्छ 2 हप्ता नभए बढीमा 1 महिनाभित्रमा हामी टुङ्ग्याउँछौँ हेर्नुहोस् होइन। कसरी हुन्छ सबैलाई एक ठाउँमा ल्याएर छाता सङ्गठन बनाएर आफ्नो अभियान आफ्नो सङ्गठनलाई अहिले यथावत राख्दै भोलिको दिन हाम्रो पहिलो गन्तव्य उद्देश्य भनेको हेर्नुहोस् राज संस्था पुनर्स्थापना गर्ने हो। राज संस्था पुनर्स्थापना राजनीति गर्ने राजनीति गर्छन्, आर्थिक क्रान्ति लाग्ने आर्थिक क्रान्ति लाग्छन्, धर्म संस्कृति विवाह धर्म संस्कृति विवाह लाग्छन्। र हजुरको अहिले मैले भने हेर्नुहोस् तपाईँको 8 दल हिजोको दिनमा 7-8 दल चाहिँ तपाईँको सडकमा आउनलाई एकत्रित एक सङ्गठित भयो हेर्नुहोस्। देउवाले जस्तै तपाईँको देउवा प्रधानमन्त्री हुनुहुँदै गर्दाखेरि त्यति बेला खण्डमा हेर्नुहोस् तपाईँको चाहिँ हाम्रो प्रचण्डजी र चाहिँ बाबुरामजीको चाहिँ टाउको मूल्य तोक्नु भएको थियो त्यो बेलामा होइन। र उहाँहरूले कार्यकर्ता एकता गर्न सक्नुभयो कि गर्नुभयो, पार्टी मिलेन आफ्नो ठाउँमा छ, तर सङ्गठनमा चाहिँ यो व्यवस्था परिवर्तन गर्नको निम्ति संसद चाहिँ बिउताउनको निम्ति उहाँहरूले आन्दोलन गर्नुभएको हो। हामी त्यही विधि प्रक्रियागतबाट हेर्नुहोस् हामी सबै एक ढिक्का भएर सडकमा लाग्छौँ हेर्नुहोस्, सडकमा जान्छौँ, अब छिट्टै नै निस्किन्छौँ हेर्नुहोस्।
अब यो पनि भनिदिनु, राज संस्था नेपालमा कहिलेसम्म आउँछ?
अघि म होइन यो कुरो मैले बारम्बार भनिरहेको छु हेर्नुहोस्, पटक पटक दोहोऱ्याइरहेको छु, जहाँ पनि म यही बोल्छु हेर्नुहोस्, राजसंस्था पुनर्स्थापना हामीले यही वर्षको लागि हेरिरहेको छौँ। यही वर्षलाई चाहिँ हामीले राजसंस्था पुनर्स्थापनाको वर्ष भनेर लिइराखेका छौँ। त्यो अनुसार हामीले जोडबलका साथ सङ्घर्ष गरिराखेका छौँ होइन, गाउँ गाउँ गएका छौँ, प्रचार प्रसार गरिरहेका छौँ होइन, तपाईँको चाहिँ भ्रमहरू चिरिराखेका छौँ राजसंस्थाप्रतिको होइन, तपाईँको चाहिँ राजसंस्थाप्रतिको आस्था मोह, राजसंस्था नेपालमा किन चाहिन्छ त भन्ने विषयमा हामीले विभिन्न किसिमका प्रशिक्षण कार्यक्रम गरिराखेका छौँ। पर्सि हामीले शुक्रबार पनि मृगस्थलीमा हजुरको चाहिँ प्रशिक्षण कार्यक्रम राखेका छौँ। हाम्रो अभियन्ताहरूलाई, वीर गोर्खाली अभियन्ता जुन देश र शिरपेच जोगाउन लागेका, तपाईँको चाहिँ राजसंस्थालाई चाहिँ पुनर्स्थापना गर्नलाई बलिदान दिन तयार भएका साथीहरूलाई हामीले चाहिँ पहिलो चरणमा अभियन्ताहरूलाई चाहिँ प्रशिक्षण दिने कार्यक्रम राखिराखेका छौँ हेर्नुहोस्।
हुन्छ, अब हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुरलाई पनि।